सर्वप्रथम यस निशान अनलाइन टिभी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा म विमल परियारको तर्फबाट नमस्कार र साथै आज हाम्रो चाहिँ आदरणीय हाम्रो हजुरआमा मनकुमारी परियार रामेछापबाट चाहिँ आज काठमाडौँ आउनु भएको छ र एकदमै खुसी पनि लागेको छ र भेटघाट कार्यक्रम आज भएको छ र हजुरआमासँग केही पुराना कुराहरू मैले लिन चाहिराखेको छु र हजुरआमाले अवश्य पनि भन्नुहुनेछ। र 2006 सालको जन्म हाम्रो हजुरआमाको र वृद्ध अवस्थामा आइसक्नु भएको छ। त्यही पनि हाम्रो हजुरआमा चाहिँ एकदम चनाखो र अहिले 70-72 वर्षको उमेर भएर पनि एकदमै चनाखो नै हुनुहुन्छ हाम्रो हजुरआमा। र साथै हजुरआमासँग मैले केही कुरा सोध्नेछु, अवश्य पनि हाम्रो हजुरआमाले हामीलाई बताउनु हुनेछ। हजुरआमा नमस्कार।
नमस्कार छ।
नमस्कार है। अनि कहिले आउनुभएको काठमाडौँ?
आज आएको 16 दिन भयो।
16 दिन है। हाम्रो सर्वप्रथम सबै साथी भाइहरूलाई यो युट्युब च्यानल हेरेर फेसबुक मार्फतबाट चाहिँ हामीले अपलोड गर्नेछौँ। हजुरआमाको शुभ नाम के पर्यो?
खै के पऱ्यो शुभ नाम?
हजुरआमाको शुभ नाम के पर्यो?
मनमाया नेपाली भने होइन?
ए मनमाया नेपाली, मनकुमारी, सरी मैले पहिलादेखि नै सम्बोधन मनमाया परियार हुनुपर्ने, मनकुमारी परियार भएछ। र सर्वप्रथम तपाईँलाई welcome छ हाम्रो युट्युब च्यानलमा। र हजुरआमा के छ अनि गाउँघरको खबर? यता क्यामेरापट्टि हेरेर भन्नु है।
राम्रै छ नि गाउँहरूको, राम्रो खेतीपाती सबै राम्रै छ नि।
अर्ग्यानिक खाना खान पाइन्छ है, एकदम आफूले फलाएर है, अर्ग्यानिक भन्छन् है।
फलाएर खान पाइन्छ।
र पहिलाको रामेछाप र अहिलेको रामेछापमा के कतिको फरक छ हजुरआमा?
फरकै छ नि अब रामेछाप र पहिले नुन लिन जानु पर्थ्यो, सिन्धुली अब चामल लिन जानु पर्थ्यो, सबै लिन जानु पर्थ्यो।
हजुर राम्रै छ, घर घरमा गाडी आएको छ है।
अहिले त यहीँ राम्रै छ नि, घर घरमै गाडी आएको छ।
हामीलाई खाने पिउने चिजहरू सबै घर घर है, नुनदेखि लिएर सबै कुरा है।
घर घरै
राज्यले यति राम्रो काम गरेको छ है।
यति राम्रो राज्यले काम गरिरहेछ।
हजुर
अब सदा भात पकाउने बेलामा नुन हुँदैन थियो, अहिले घरैमाथि कुलेसम्म छ नुन चामल
नुन छ, चामलदेखि लिएर सबै गाडी को सबै सुविधा छ है।
सुविस्ता छ।
हजुरआमा हामी एउटा परियार जाति भएर हामीले पहिल्यैदेखि वाद्यवादन, कपडा सिलाउने पेसाहरू गर्दै आएका थियौँ र अहिले चाहिँ हाम्रो यो कपडा सिलाउने पेसामा कतिको चाहिँ फाइदा लाभदायक पहिलाभन्दा कति राम्रो छ अहिले गाउँघरमा?
अहिले फाइदै राम्रो छ नि नानी। अब जेला अब मनगी लिइहाल्छन्, फाइदा त राम्रो भइगयो नि।
राम्रो भयो है, पहिलाभन्दा राम्रो पनि सिलाइ व्यवसायमा चाहिँ राम्रो छ है, घर गाउँमा पनि फाइदा छ।
पहिलेको भन्दाले राम्रो सिलाइ र फाइदा छ नि।
अनि यो हाम्रो जुन पञ्चेबाजाहरू पहिलेदेखि बाउ पुर्खाले बजाउँदै आए, आमालाई पहिलादेखिकै थाहा छ नि है?
पहिल्यैदेखि बाजा बजाएका
हजुर यो बाजाको परम्परा हामीले छोड्न मिल्दैन, हाम्रो परम्परा नभए गुम्छ होइन आमा?
छोडै नानी अब चाहिँ।
होइन, अब अहिले चाहिँ कस्तो भने पहिलाको जस्तै भन्दा पनि आधुनिकी हिसाब र एउटा चाहिँ विकासशील रूपले बाजा अहिले पनि बजाउँदैछन्।
कोही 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 बजाउँछन्, कोही कोही बजाउँदैनन्, त्यसै हो नै।
अनि घर गाउँमा कस्तो अहिले पनि बाली प्रथाहरू चलिरहेछ?
चलिरहेछ।
चलिरहेछ है। यसलाई निमुटुन्न पारेर चाहिँ यसलाई बन्दै गरेर टेलर व्यवसायले पनि बाली प्रथालाई गर्नै पर्छ भन्ने पनि छैन, यो पहिलादेखि नै गरी आएकै हो।
छैन। पहिलेदेखि गरिआएको हो।
तर पहिलाको र अहिलेमा धेरै सरल छ यो बाली प्रथामा पनि आमा।
अहिले धेरै उ छ नि पहिलेको भन्दा।
अहिले मान्छेहरूले त धेरै गर्न छोडिसके है। यो बाली प्रथालाई चाहिँ ठ्याक्कै बन्द गर्नुपर्ने है आमा,
हजुर।
बाली प्रथालाई ठ्याक्कै बन्द गर्नुपर्ने है।
बन्द गर्नु पर्यो।
अहिलेका मान्छेहरूले अलिकति आधुनिक पाराले लुगाहरू सिलाउनु पर्ने र पञ्चेबाजा पनि अलिकति अहिलेको जेनेरेसनले अहिलेको हिसाबले बजाउनु पर्ने होइन आमा?
होइन र?
हो।
पहिला आमाहरूको सानो सानो बेलामा कसरी बाजा बजाउँथे?